अनि यो चाहिँ यस्तो ठाउँ जहाँ चाहिँ त्रिधार्मिक स्थल पनि भनिन्छ, जहाँ चाहिँ तिनवटा धर्मावलम्बीहरू आएर यहाँ आफ्नो आफ्नो आस्था अनुसार होइन पूजाहरू गर्ने गर्छ।
माथिबाट छिरेर होला, तल हो नि त खासै।
ओइ मलाई निकाल्नु,
बिस्तारै बिस्तारै।
ओइ निकाल्नु न साथी, जिस्केको होइन।
बिस्तारै बिस्तारै।
ल ल ल, अब चाहिँ पार्टी जितिन्छ है उपाध्यक्षज्यू निस्केपछि।
लु उपाध्यक्ष निस्किनु भयो, अब ठिकै हुन्छ है।
कुलमान घिसिङज्यूलाई पनि ल्याउनुपर्छ यहाँ चाहिँ, अध्यक्षलाई छिराउनु हुन्छ। पुरै चिप्लो छ, नछोड है,
उतापट्टि चाहिँ गएर कता लड्नुहुन्छ है?
नछोड है, नछोड है, पुरै चिप्लो छ।
खुट्टा खुट्टा।
कति चाहिँ गर्ने नै भन्नुहुन्छ के भएको?
ढुङ्गाहरू यो यस्तै नेचुरल छ क्या प्रायः। अब ढुङ्गे बगैँचामा प्रायः मान्छेले आर्टिफिसियल प्रायःले बनाएको देखिन्छ नि त, हातले खोपेर यताउता। तर त्यो ढुङ्गे बगैँचामा चाहिँ ढुङ्गाहरू पनि एकदम नेचुरल प्रकारकै छ।
ए भन्नु भएन।
त्यही भएर त्यसलाई ढुङ्गे बगैँचा भन्छ।
यो पारीको चाहिँ नाम
त्यसलाई जुगे भन्छ, जुगे जुगे जुगे।
दुधे जुगे। स्वागत छ सर हजुरलाई हलेसीमा।
धेरै धेरै धन्यवाद। तपाईँको पनि पहिलोपल्ट, मेरो पनि पहिलोपल्ट।
मेरो नि पहिलोपल्ट छ। ल यो चाहिँ हलेसी मन्दिर है।
ए, यहाँ रहेछ नि त पानी।
हामी चाहिँ फर्स्ट टाइम, मेरो चाहिँ फर्स्ट टाइम हो, यहाँ सरहरूको पनि फर्स्ट टाइम।
धेरै अगाडि, खै 2 वर्ष अगाडि 3 चोटि भयो।
यहाँ हाम्रो किशोरीजी पनि हुनुहुन्छ, हाम्रो विराज चाङदेन सर।
हलेसीसम्म मात्रै
कुलो गरौँ सबै
कहाँ हो मन्दिर चाहिँ?
मन्दिर अगाडि हाम्रो जुठो परेको छ।
लु, कुलो कुलो गर्ने मुख धुने।
उहाँ आउँदा हुन्छ सर, यहाँ आउँदा हुन्छ यहाँसम्म।
अझै माथिसम्म जाँदा पनि हुन्छ।
जो चाहिँ तम्सेको उसैको जुठो परेछ, जो तम्सेको उसैको जुठो परेछ।
अहिले को बिग्नु हुन्थ्यो होला के?
नमस्कार।
अब खोटाङ जिल्लामा हजुर यहाँ प्रवेश भइरहनु भएको छ। अब योभन्दा अगाडि अब निश्चय आउनुभएको भन्ने सुने, हाम्रो सरहरू पनि सायद आउनु भएको थियो होला।
म
अब यो पवित्र ठाउँलाई यो प्राय पूर्वको पशुपति पनि भनेर हलेसी मन्दिरलाई चिन्ने गर्छ होइन, विशेष गरेर। अनि यो चाहिँ यस्तो ठाउँ जहाँ चाहिँ त्रिधार्मिक स्थल पनि भनिन्छ, जहाँ चाहिँ तिनवटा धर्मावलम्बीहरू आएर यहाँ आफ्नो आफ्नो आस्था अनुसार होइन पूजाहरू गर्ने गर्छ। भनौँ न जस्तो अब यहाँ बुद्धिस्ट छ, अनि यहाँ अब फेरि यहाँ तल किराँत छन् हो, अनि यहाँ फेरि हिन्दू, यो प्रकारले चाहिँ आएर यहाँ पूजाहरू गर्ने गर्छ। र यो चाहिँ अहिले पछिल्लो समय चाहिँ अलिकति नेचुरल भन्दा पनि आर्टिफिसियल जस्तो पनि भइसकेको छ। त्योभन्दा अगाडिको अझ एक खालको नेचुरल, एक प्राकृतिक हिसाबले दिएको कस्तो छ त्यो खालको देख्न पाइन्थ्यो। आजभोलि धेरै रङ्गी रगाउँ गरेर एक खालको राम्रो पनि भएको छ। कता कता फेरि मनमा चाहिँ पहिलेकै पनि ठिक थियो, प्राकृतिक प्रकारको जस्तो पनि लाग्थ्यो। र विशेष गरेर यो ठाउँमा उभिएर हजुरहरूलाई विशेष चाहिँ खोटाङ जिल्लामा धेरै धेरै स्वागत भन्न चाहन्छु। हजुरहरूलाई धेरै धेरै स्वागत छ। अब अहिले हामी यो प्रकारले भए पनि आउने भविष्य हामीले पक्कै राम्रो देखेको छु। ल हजुरलाई धेरै धेरै स्वागत छ हलेसी।
धेरै धेरै धन्यवाद।
भाग्यमानी महसुस भयो हलेसी मन्दिरकै प्राङ्गणमै हजुरलाई स्वागत भन्न पाउनु।
ठ्याक्कै भेट भयो।
थोरै अगाडि कन्ट्याक्ट नभएको भए त हामी फेरि।
ल हजुरलाई धेरै धेरै स्वागत है।
ठ्याक्कै त्यही।
यही कुरा दिक्तेलमा भन्दा सायद मजा आउँदैन थियो होला। त्यसो हजुरलाई धेरै धेरै स्वागत छ।
हस्, धन्यवाद। Thank you very much.
हजुर
पाहुना साहब त तलै बस्नु भएको छ। हेर्दै
ल हजुरलाई धेरै धेरै स्वागत छ।
जुठो परेछ,
ज्योतिका मिसलाई पनि सहयोग गर्नु।
हजुर हाम्रो अब ज्योतिका मिसलाई पनि हजुर
होइन पर्दैन,
म लिन्छु।
हाम्रो सरलाई त त्यो यो खदा
होइन जुठो परेको छ उहाँ गर्नु।
छोडिदिनु अहिले, छोडिदिनु।
लु हजुर पनि बस्नु न, हजुर पनि अब खोटाङ जिल्ला उहाँ पनि
होइन होइन लु, होइन
खिच्छु है।
पहिल्यै हुनुहुँदो रहेछ।
होइन पर्दैन।
उहाँ खोटाङको होइन? हजुर उहाँ त पाँच सरबाट आउनुभयो है।
निरन्तर छ नि होइन?
लु
ए
ल एउटा फोटो खिचौँ अनि तल जाउँ।
स्वागत छ हजुरहरूलाई।
ल,
ल लु सर, ए हुन्छ ल, अनि त्यसपछि घुम्नु
यहाँ आउनु, एउटा फोटो खिचौँ अनि
लु
के के छ, एउटा चाहिँ फोहोर भएर छिरेको थिएन एक तल
ल, अहिले चाहिँ हामी यहाँ हलेसी मन्दिर दर्शनको लागि चाहिँ हामी जाँदैछौँ। मेरो चाहिँ एकदम फर्स्ट टाइम है।
मेडिटेसन गर्ने ठाउँ रहेछ यहाँभित्र होइन, एकजना।
विशेष के भन्छ यो साली चाहिँ यही विशेष
कता रहेछ कता
मेन देवता।
यो त नयाँ बनाएको होइन
देवताको मूर्ति यो भित्र छ, भित्र यो एउटा कहावत पनि छ, अब पहिलेभन्दा अलिक गाडिँदैछ भनेर भन्छ, अलिक पहिले उच्च थियो,
ओ my God, दाइ
ए त्यसो गाडी चाहिँ छ भने
यहाँबाट छिर्यो है, म पछि
अलिक भाँसिँदैछ अरे कि
नहाँस न म
ल हाँस्दिनँ म। त्यसरी पो निस्कि ए तल।
यसरी होइन हौ।
यसै गर्नु
छिरिहाल्यो।
बिस्तारै बिस्तारै।
आइया पो गएको, आइया पो गएको खाली।
डाउन।
माथिबाट।
छिरेर होला तल हो न कहाँ छिर्ने।
ओइ मलाई निकाल्नु न,
बिस्तारै बिस्तारै
ओइ निकाल्नु न साँच्चै जिस्केको होइन क्या मलाई।
बिस्तारै बिस्तारै।
अलिक डाउन हुन्छ बिस्तारै।
टाउको पहिला ल्याउनु त्यसो भए। तल तल टाउनुँदै जानु नत्र भए।
एकछिन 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 निस्किन्छु, तलबाट होला क्या यो।
यसरी छिर्नु त जस्तो
कसरी कता
यसरी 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 छिर्नु
तलबाट हो क्या जाने?
यस्तो
पहिले
होइन, जाने तलबाट होइन र छिर्ने।
जसरी
तलबाट हो क्या? यो चाहिँ सेकेन्ड चान्स है, सेकेन्ड चान्स।
के गराएको?
यो भगवान्को सेकेन्ड चान्स।
ओइ आधी जिउ नै निस्क्यो।
माथिबाट हुँदैन, यतैबाट हो जाने, तलबाट
कस्तो घोप्टो परेर हो?
छिरिहाल्छ।
टाउको छिराउने अनि सट्ट उता हात लाग्यो।
अलिक छड्के छड्के हुँदै
ए ल ल छिरे छिरे।
अहिले फेरि आइया नगर के।
ओइ मेरो ढाड ढाड ढाड, ए सड्क्यो।
लु चिप्लो छ है, लड्नुहुन्छ है।
ल छिरो छिरो। ओइ माथि त निसास छ र म यहाँ अड्क्यो क्या, यहाँ थिच्यो थिच्यो।
ओ
ल छिरो, पख्न त्यहाँ हात तोड्को हो।
लु हेर्नु है,
हजुर पनि छिर्ने?
हाम्रो ल हिरा सर पनि निस्किनु भयो है।
होइन, त्यो दाहिने हात।
लु डाक्टर साहब हजुर पनि ट्राई गर्नुहोस् न।
ल
पाप, यो पाप कटाउने हो नि थाहा छ?
हो अब अहिलेसम्म हजुर
ल। अनि मलाई नजानेर माथिबाट छिर बनाएछ बिचरा मलाई, अनि त अड्काएको अड्काएको।
ल यहाँ डाक्टर साहब अब
कस्तो
डाक्टर
ला ल ल ल ल, अब चाहिँ पार्टी जितिन्छ है उपाध्यक्षज्यू निस्केपछि।
लु उपाध्यक्ष निस्किनु भयो, अब छिट्टै हुन्छ है।
ल कुलमान घिसिङज्यूलाई पनि ल्याउनुपर्छ यहाँ चाहिँ, अध्यक्षलाई छिराउनु हुन्छ।
तपाईँ नछिर्ने?
भयो भयो होइन हो
छिर न सक्छु सर, जाऊ होइन साँच्ची राम्रो हो क्या, छिर छिर जाऊ साँच्ची हो। अर्को पनि छ नि फेरि,
म अप्ठ्यारो गरी निस्केँ क्या।
ए थुप्रो छ।
यो हामी पापद्वार छिर्यौँ होइन।
लु मेरो पाप कट्यो।
ल
आइ
जानुहोस् जानुहोस्।
यो चाहिँ गर्भद्वार रहेछ अर्को। अब म छिर्दैछु, निस्किन्छु कि निस्किँदा चाहिँ थाहा छैन है मलाई। ओ यो पनि डेन्जरै रहेछ त यार।
सब लडिन्छ है, अलिक चिप्लो छ बिस्तारै।
पखै
यो गर्भद्वारबाट चाहिँ
उतापट्टि जानु न।
मऱ्यो।
काट्लाई लु गर्भद्वारबाट बाहिर आउनु चाहिँ मुस्किल रहेछ भनेर यहाँबाट थाहा पाइयो।
ल यो गर्भद्वार अर्को यहाँ पनि छिर्ने?
कर्मद्वार चिप्ले
ल छिरौँ छिरौँ। यो चाहिँ के द्वार?
कर्मद्वार
कर्म। लास्ट एउटा कर्मद्वार बाँकी छ।
चिप्लो छ, चिप्लो छ, अलिक जोगिएर जानु
त्यहाँ माथि निकाल्न सकिँदैन, माथि हाल्ने।
बिस्तारै, चिप्लो छ है फेरि।
यो चाहिँ किन चिप्लो?
खुट्टा पहिला छिराउनु होइन, अनि जिउ छिराउनु।
ए हो, अलिकति मलाई कसरी सपोर्ट देऊ नि त, यहाँ पुरै चिप्लो छ यार।
अलिक यहाँ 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 टेकेर जानु।
तल माथि हजुर चिप्लिनुहुन्छ है।
अब मलाई ठेला ल पछाडिबाट ठेला ल, पुरै चिप्लो छ, नछोड है मलाई।
अनि उतापट्टि चाहिँ गएर कता लड्नुहुन्छ है?
नछोड है नछोड है, पुरै चिप्लो छ।
चिप्लो छ क्या हो
खुट्टा खुट्टा
कति चाहिँ गर्ने नै भन्नुहुन्छ के भएको?
अब यहाँ चाहिँ के अड्किने म?
अब त्यहाँबाट छिर्यो,
टाउको चाहिँ कहाँबाट?
टाउको छिराउने होला पहिला, अनि जिउ छिराउने बिस्तारै।
छिर्ने ठाउँमा जहिले टाउको अगाडि बढाउने हो।
अय्या नि,
कर्मद्वार, यो चाहिँ कर्मद्वार।
ए भगवान् बचाउनुहोस् मलाई।
लु उतापट्टि गएर लड्नुहुन्छ है, मलाई डर लाग्यो कि
कर्मद्वार पनि
निस्किँ आऊ यसमा छिर।
म त नछिर्ने।
सफलपूर्वक। चिप्लो छ, पुरा चिप्लो छ।
अनि त्यहाँबाट चाहिँ के गर्ने म अब?
अब यहाँ झर्ने पाप रहेछ भन्ने बुझ्थेँ अरे पहिले।
म भए छिर्थेँ होला।
छिर्नुहुन्थ्यो हजुर।
हो? ए
यहाँ हेर न, उहाँको भए छिर्थ्यो अरे क्या।
ए दुधकुण्ड भनेको यो छैन।
ए उहाँ त छिर्नुहुन्थ्यो, हजुर जत्रो चाहिँ हुनुहुन्छ।
हो, अब देउना पुग्छ होइन, देउना हो। यतैबाट तल तलबाट जानु मिल्दैन?
मिल्दैन नि।
यो दुईवटा बाटो छ, यहाँबाट झरेर उताबाट निस्किने मिल्यो, फेरि गाडी यता छ भने त हामी गाडी लिन आउनुपर्छ।
अँ ए
गाडी
ऊ त तल हो पिपलको
तलै हो क्या हो?
होइन यता यो साइडमा छ।
एक चक्कर लाउँछ भन्छ यसलाई।
हजुर, यस्तोबाट घुमेर हामी यता निस्किन सकिन्छ।
अँ
अनि त्यो हुँदै नै जाने हो हामी, घर यतैबाट फर्किँदा पनि भयो, नत्र गाडी लिन आउँदा चाहिँ यताबाट आउनु पर्छ।
खोइ अर्को दाइ त कहाँ आइपुग्नु भयो?
यो एक चक्कर लाउँछ।
ढुङ्गाहरू यो यस्तै नेचुरल छ क्या प्रायः। अब ढुङ्गे बगैँचामा प्रायः मान्छेले आर्टिफिसियल प्रायःले बनाएको देखिन्छ नि त, हातले खोपेर यताउता।
त्यहाँ मलाई
तर त्यो ढुङ्गे बगैँचामा चाहिँ ढुङ्गाहरू पनि
ढुङ्गा ल्याइदिनु पऱ्यो कि मलाई।
ए भन्नु परेन।
एकदम नेचुरल प्रकारकै छ, त्यही भएर त्यसलाई ढुङ्गे बगैँचा भनिन्छ।
हुन्छ।
यो पारीको चाहिँ नाम
त्यसलाई जुगे भन्छ, जुगे जुगे जुगे।
दुधे जुके।
अहिले सिजन छैन कि,
अहिले हामी जाँदै गरेको चाहिँ के गुफा?
सिजन भएको बेला त सबै हुन्छ यो लुङचाको।
हामी त्यहाँ जानु माथि जानुपर्ने
होइन सर, हामी आयो आइसक्यो हामी।
त्यस्तो मान्छे हुन्छ यहाँ? त्यहाँ माथि जानु पर्ने भन्ने कुरा भएको भए हजुरको रियाक्सन कस्तो हुन्थ्यो सर?
मेरो I'll be happy.
म फर्किहालेँ।
ह्याप्पी फर्कौँ भन्ने कुरा।
मेरो साटो पनि त्यो मागतिर आउनु थियो।
जुठो परेछ भन्नुहुन्छ तल।
तपाईँ उहाँको त्यसो चाहिँ बहाना भइहालेको छ नि त होइन?
होइन, म जाँदिनँ झन् साह्रो, दसैँमा मिल्दैन अहिले।
यो धेरै
शङ्ख गौरी शङ्ख यहीँ
बजाउनु मिल्छ?
भाइहरूले पनि लियो मिल्छ,
मिल्छ मजाले,
आउँदैन मलाई।
फुक्ने हो, पुसेर पुसेर त्यहाँ मुख ठक्क राख्ने अनि भु गरेर फुक्ने।
कसरी त? कतिजना
कसो गरेर अरे?
त्यहाँ त दिनमा लाखौँले मुख हाल्छन्, त्यो घिन लाग्छ भन्छन् हाल्दा
कसो गरेर अरे?
पवित्र हुन्छ क्या
हुन्छ। त्यहाँ लाखौँले मुख हाल्छ, त्यो ऊ नै लिने होइन यहाँ त।
त्यो, सफा गर्ने हो मन्दिरमा आएर पवित्र हुन्छ।
फुक्ने अरे क्या यो?
अनि शङ्ख बज्छ
केही हुन्न त्यस्तो घिन्न मान्न हुन्छ सबैले। अब त्यो दुनियाँ
भु गर्नु,
अनि खोइ त नि फुक्दैन, आवाज आउँदैन त।
झन्डै झन्डै बज्यो, आउँछ।
मजाले फुक्नु पर्यो।
कता छोप्नु पर्ने भन्नु त? यहाँ
केही छोप्नु परेन, फुक्नु पर्यो अनि भु
त्यहाँ मुख चाहिँ त्यहाँ पुर्याइहाल्नु, त्यहाँ चाहिँ मुख पुर्याइहालेर यता हावा लिक हुन नदिनु, अनि त्यहाँबाट फुक्ने हो, उता बन्द गर्नुपर्छ।
फुक्ने।
मुख बन्द गरेर हावा लिक हुन नदिने,
यता चाहिँ हावा लिक हुनु भएन, मुख पुर्याइहाल्नु।
मुख चाहिँ ठ्याप्पै मुखले चाहिँ ठ्याप्पै
यत्तिकै मात्रै राख्ने यस्तो।
अब फुक्ने
छोप्नु पर्यो अरे।
आया
अझै जोडले भु झन् झन्डै
अब बजे होइन, मेरो मुख बजेको हो त्यो, ओठ बजेको।
तपाईँ नजानेर
आउँदैन मलाई शङ्ख फुक्नु। फुक्नु त, फुक्नु त।
ट्राई गर्नु, मैले अहिलेसम्म फुकेको छुइनँ।
ल फुक्नु सर, ट्राई गरौँ, ट्राई ट्राई।
चस्मा दिँदैन होला निकाल्नु।
त्यो मुख बज्या हो।
लु भयो होला सर।
अलिक सानो बनाएर फुक्नु।
म चाहिँ कसमा भन कि यस्तो कुरामा धेरै हाँस उठ्छ, कन्ट्रोल गर्नै सक्दिनँ क्या।
सुन्दै बजेको सुन नि, आउन।
हजुर
यहाँ छोप्नु पर्दो रहेछ नि त। अनि
होइन होइन, सपोर्टको लागि
होइन, यो सजिलो हुन्छ त्यही भएर।
कसरी बजायो
भाइब्रेसन गर्ने क्या ओठलाई चाहिँ, मुख च्याप्प पारेर
भाइ? कस्तो सिकाउ त? ओठ चाहिँ कस्तो गर्यो तिमीले?
मुख पुर्याइहालेर अनि गर्नु।
लु एकचोटि फेरि बजाइदिनु त हेरौँ।
यसलाई के कसरी?
गाइस यहाँबाट सिधै आकाश देखिँदो रहेछ है। ओ my God, के गुफा अरे यो?
यसलाई भस्म स्थान कि के भन्छ मलाई,
यस्तो छ थाहै छैन उसलाई अब। ओ my God,
पहिला
पाइलाको सेप छ,
यहाँ चाहिँ हातको सेप है, हात।
के को?
हात।
हातको सेप,
यो चाहिँ एउटा खुट्टा यहाँ छ।
यस्तरी दुईतिर गरेर छोडेको रहेछ कि
यहाँबाट शिव भयो
यहाँ चाहिँ नागथान छ यता।
है?
गणेशको सेप यो नेचुरल हो, ढुङ्गै हो यो।
अँ, नेचुरल हो।
बनाएको होइन कि
ओ my God,
को को टिका लाउने?
मलाई लगाइदिनु त।
लाउने कता माथि ल है? ल छिटै मन्त्री बन है। ल फुली
यता पनि मूर्ति रहेछ,
यो चाहिँ गाईको थुन हो,
थुन भन्दो रहेछ।
कुन चाहिँ? खै
गाईको थुन हो यो।
यो
दुधमै माग्ने हो,
कुन चाहिँ हो?
खोइ कहाँ छ चाहिँ?
पानी दियो भने चाहिँ पानी
ए
ए भित्र
भित्रको चाहिँ हो?
ए ऊ हेर न ऊ, ए यहाँ क्या, ए थोनै रहेछ।
लु है सर,
डल्लै भगवान्ले
खै खै
शिव भगवान्को छोराहरू।
हामी ढिलो गर्दैनौँ अब निस्किन्छौँ।
ल पैसाहरू पनि चढाएर रमाइलो गरिन्थ्यो यहाँ चाहिँ। पुरै माथि अड्काउँथ्यो। अब अहिले चाहिँ
यो के हो पैसा छ त्यहाँ?
खै हामी त लाइटहरू नहेरी आयौँ अघि चाहिँ, बरु डाइरेक्ट यता आएको भए हुन्थेछ नि त।
लाइट गएछ क्यारे।
उफ।
अरू बेला नि यस्तै।
हेलो, अहिले चाहिँ हामी हलेसी दर्शन गरेर अनि तलतिरको गुफा पनि दर्शन गरेर हामी चाहिँ फर्किँदैछौँ। अब हाम्रो यात्रा चाहिँ दिक्तेलसम्मको रहन्छ आजलाई चाहिँ।
हाम्रो मिस लगायत प्रदेशका हाम्रो अध्यक्ष हाम्रो आङदम्बे सर र हाम्रो केन्द्रीय सदस्य ज्योतिका फुर्केली लगायत हाम्रो यस खोटाङ जिल्लाको राष्ट्रिय परिवर्तन पार्टीको सल्लाहकार हाम्रो भुपु लाहुरे ब्रिटिस एक्स हाम्रो बलबहादुर बाबा लगायत सम्पूर्ण यहाँ उपस्थित दाजुहरूलाई मेरो वीरेश राईको तर्फबाट यहाँहरूलाई हार्दिक उज्यालो नमस्कार, अभिवादन। विशेष गरेर।